यो अमेरिकन राष्ट्रपतिले देखाइदियो, त्यति देखाएर पनि उसलाई आत्मशान्ति भएन। किन आत्मशान्ति हुने? ती सबैलाई त सहयोग चाइनाले गरिराखेको छ।
हो।
अहिले आउने दिनहरू नयाँ चाहियो, नेपालीलाई युगलाई सुहाउने। आजको युग भनेको वैज्ञानिक युग। खुट्टा तान्ने त किन नतान्नु? राजनीतिमा खुट्टा नताने कहाँ तान्ने? आफ्नै परिवारमा त खुट्टा तानिन्छ। लोग्नेले स्वास्नीलाई मारेको छ, अहिले स्वास्नीले लोग्नेलाई मारेको छ, भन्नेदेखि दाजुभाइले दाजुभाइलाई मारेको छ। यस्तो युग आइसक्यो, पहिलेको युग गइसक्यो। यस्तो युगमा आएर अब यस्तो उस्तो भन्ने त कुरै छैन। एउटा बस्यो, सोच्यो, हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ। सफल नहुने भन्ने कुरै छैन बाबु। बालेन 2 महिना भएको छ प्रधानमन्त्री भएको, र ऊ कोसिस गर्दैछ केही गरौँ भनेर। होइन, सक्नु परेन त उनीहरूको दल चल्छ, नसके त त्यसै हार्यो उसै हार्यो। कमालै गर्दै गएको छ। मलाई, म बुढीलाई त्यस्तो लाग्छ। र केही न केही नेपाललाई नयाँ बनाउनु, नेपाललाई नयाँ बाटो देखाउनु खोजिरहेको छ जस्तो मलाई लाग्छ बाबु। हुनेसम्म उनीहरूले, अर्थमन्त्रीजीले
हजुर।
राम्रो गर्नु खोजेको छ। देशलाई, नेपाललाई, नेपालीलाई, नेपालको विकास निर्माणलाई आदिलाई हुनेसम्म कोसिस गरेको छ जस्तो मलाई लाग्यो।
यो बजेटले देश बन्छ त?
बाबु, ज्यादा पैसाको सङ्ख्या ज्यादा राख्यो भने ठुलो बजेट बनाएपछि जे पनि अट्ने भयो नि।
हजुर।
अहिलेको परिस्थिति भनेको, विश्वको परिस्थिति भनेको कुन बेलामा के हुन्छ केही थाहा छैन। अब 1 खरब 2 खरब जति विदेशीहरूबाट ऋण लिने कुरो गरेको छ, अरू त सबै आफ्नै आय आर्जनबाट परिपूर्ति गर्ने, आफ्नै अन्तरुनी ऋणहरूबाट परिपूर्ति गर्ने भनेर सोचेको छ।
हो।
यस कारणले त्यति हामी आत्तिनुपर्ने कुरो म देख्दिनँ। र अरू चिजहरू जो गर्नु खोजेको छ, अहिले विद्यार्थीको राजनीतिक सङ्गठन खत्तम गरिदिए,
हो।
कर्मचारीको राजनीतिक सङ्गठन खत्तम गरिदिए,
हो।
त्यस्तै गरिकन न्यायालयमा पनि राजनीति पसेको थियो।
हो।
यी सबै विभिन्न खत्तम गरेर कर्मचारीको तलब भत्ता बढाएको छ
हो।
र विद्यार्थीको शुल्क घटाएको छ। यस्तो प्रकारले बालेन सरकारले, जेनजीले उत्पन्न गरेको सरकारले त्यति अन्याय गरे जस्तो मलाई लाग्दैन बाबु।
अहिलेसम्म गरेका छैन अन्याय?
होइन, अन्याय गरे छैन भन्न त सकिँदैन होइन। अहिले न्याय भनेर सुरु गरेको चिज पछि अन्याय पनि हुनसक्छ।
हो।
किनभने वातावरणै त्यस्तो छ। अहिलेको वातावरण कसैले केही भन्नु सक्दैन, कुन बेलामा के हुन सक्छ, कुन बेलामा कस्तो रूप लिन सक्छ भनेर।
हो।
त्यसो भएको हुनाले, तर यस्तै भए तापनि अर्थमन्त्री र यो सरकारले हुनेसम्म देशलाई, नेपाल र नेपालीलाई राम्रो गरौँ भन्ने प्रवृत्ति चाहिँ अपनाएको जस्तो लाग्छ मलाई।
आमा, पहिलेका अर्थमन्त्रीहरू र अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेमा कतिको फरक देख्नुभयो तपाईँले?
पहिलेका अर्थमन्त्रीहरू अरू उप ज्यादा आधारित, बसेर बजेट तयार गर्थे। अहिलेका अर्थमन्त्री चाहिँ र आफ्नो सिद्धान्त, आफ्नो नीति, आफ्नो तरिका कसरी आज जेनजी आन्दोलन भएको छ, त्यो जेनजी आन्दोलनको नीतिहरूलाई ख्याल राखेर आर्थिक व्यवस्था बनाएको जस्तो मलाई लाग्यो बाबु।
जे होस् देश अब अगाडि बढ्छ जस्तो बजेट आएको छ है।
बढाउनु पर्यो। आज जहाँ पाऊ उहीँ भस्मे फाड्ने माओवादीहरू तीन तीनचोटि चार चारचोटि माननीय भए, प्रधानमन्त्री भए, कुनै प्रकारको परिवर्तन ल्याउनु सकेन।
हो।
अब प्रधानमन्त्रीलाई गणतन्त्रमा भाषण दिँदै मात्रै भनेर के गर्नु? त्यो गणतन्त्रले गर्नुपर्ने काम त गरेकै छैन देशमा।
त्यही भएर बालेनले नगरेका भाषण।
उसले भाषण गरेर त्यहाँ के गर्ने, के भनेर भाषण गर्ने?
हो।
बालेन 2 महिना भएको छ प्रधानमन्त्री भएको र ऊ कोसिस गर्दैछ केही गरौँ भनेर भने गणतन्त्रको उपलक्ष्यमा बालेनले बोल्ने के? यस कारणले बोल्नु भएन उहाँले। किन बोल्नु भएन त्यो उहाँ नै जान्नुहुन्छ, तपाईँ हामी के जान्ने।
हो।
तर बोल्ने ठाउँ थिएन। किन राम्रो काम गरे पो बोलिदिनु, राम्रो काम त गर्नु सकेका थिएन दलहरूले। दलहरूले त देशलाई दलेर पिठो फाँडो बनाएर आफै मोटाएका थिए, आफ्ना दल मोटाएका थिए, आफ्ना कार्यकर्ता मोटाएका थिए, आफू मोटाएका थिए। अनेकका घर सर बनाएर सोखिन्दार भएर दुई तिनवटा लचकदार गाडी चढेर हवाई चप्पल लाएर आएका नेताहरू यस्ता सोखिन्दार भएका थिए। बाबु 2007 सालमा त्रिभुवनले जिम्मा लगाएको, गणतन्त्र ल्याएको, त्यो त्यसै यत्रो 60-70 वर्ष खेर गयो।
खेर गयो। आमा, अब यी दलहरू पुनः मिलिरहेका छन्, एमाले, काङ्ग्रेस, माओवादी मिलेर अब हामी मिल्छौँ, सुध्रिन्छौँ भनेका छन्, के भन्नुहुन्छ?
मान्छे त्यही हो, व्यवहार त्यही हो। जति मिले तापनि मिले त राम्रै हुन्छ। मेलमिलापले जति काम राम्रो हुन्छ, आपसी झगडा गरेर त हुँदैन।
हो।
र मिल्छन् भने मिलेर जाँदा राम्रै हुन्छ, तर काम गर्नु सक्नु पर्यो। अर्को चुनावमा पोजिसन ल्याउनु पर्यो। अहिलेको चुनावको त पोजिसन गए गए, अर्काले लिए लिए, बालेन सरकार र जेनजीको प्रभाव परे परे। अब जेनजी भन्दाखेरि ज्यादा चनाखो, ज्यादा जनतामा जागृति ल्याउने काम गरेर अर्को चुनावमा तीक्ष्ण हुनु सक्नु पर्यो यी दलहरू।
होइन, बालेन जति सक्लान् त भने अहिले युवा प्रधानमन्त्री जति त सक्दैनन् होला भन्छन् फेरि।
होइन, सक्नु परेन त उनीहरूको दल चल्छ, नसके त त्यसै हार्यो उसै हार्यो। अहिले त जेनजीले पुरा नङ्ग्याएर राखिदिएको छ, केही कामका छोडेको छैन। त्यस्तो अवस्थामा पुगेका छन्। फेरि आउँदो अवस्थालाई तयारी गर्न सबैजना लागेका छन्, वडादेखिको सब तयारी गर्दैछन्, सङ्गठन गरेर जान्छु भनेका छन्। हेरौँ अब
स्थानीय तहमा राज गर्ला त अहिले जुन रासोपाले, फेरि पनि
कसले
रासोपाले जुन रासोपा छ नि अहिले पार्टी स्थानीय तहमा।
गर्न सक्नु पर्यो। त्यसै मक्ख भएर अहिले त उनीहरूले गरेको होइनन् नि, दलहरूले गरेको होइनन्। अहिलेका जो प्रभाव आएको छ त्यो जेनजीको प्रभाव हो, आन्दोलनको प्रभाव हो। दलले त कामै गरेका छैन। अब रासोपा 2/3 मतमा आइसकेको छ, प्रधानमन्त्री बनेको छ, एक मुष्ट आफ्नो मात्र सरकार बनाएको छ, त्यसै मक्क परेर बसेर तिनले अघि काम गर्नु सक्छ? त्योभन्दा त्यो पहिले भन्दाखेरि चौगुना शक्ति झिकेर वडा वडामा गएर प्रत्येक माननीयलाई लगाएर वडा वडामा गएर सङ्गठन गर्नु पर्यो, अघि बढ्नु पर्यो।
हो।
अनि मात्रै अर्को 5 वर्षमा केही पोजिसन नआउला। अब सबै दलहरू त सुतेर बस्दैन, ऊ अहिलेदेखिका तयारी गरिरहेछन् वडा वडाका सङ्गठनको।
हो।
भने यिनलाई अहिले जेनजीले स्याबासी दिएको, आशीर्वाद दिए जस्तो अर्को चुनावमा पाउँछ यिनले, बाउको बिहा देखाइदिन्छ। यस कारणले अहिलेदेखिकै तयारी हुनुपर्छ। सबै नौजवान छन्, सतर्क छन् र कस्तो कठिनाइले यो अवस्था ल्याएको भने अगाडि हामीले के गर्नुपर्छ, त्यो अरू दलले भन्दाखेरि यिनी ज्यादा चनाखा हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यी नभए त फेरि उयो हो, जस्तै अरूलाई नङ्ग्याए यिनले उस्तै यिनलाई पनि नङ्ग्याइदिन्छ।
आमा हाम्रो
नेपालीलाई युगलाई सुहाउने, आजको युग भनेको वैज्ञानिक युग र यति छिटो छिटो परिवर्तन ल्याउने युग।
हो।
निम्तै नबोलाइकन अमेरिकाको राष्ट्रपति चाइनाको राष्ट्रपति कहाँ भेट्न गयो, हात मिलाउनु गयो। त्यस्तो युग। आफू झुक्नु पर्यो भने कतिसम्म झुक्नुपर्छ, यो अमेरिकन राष्ट्रपतिले देखाइदियो। त्यति देखाएर पनि उसलाई आत्मशान्ति भएन। किन आत्मशान्ति हुने? ती सबैलाई त सहयोग चाइनाले गरिराखेको छ।
हो।
आज रसिया र चाइनाले पुरा सहयोग गरिराखेको छ। के त्यो अमेरिकासँग लड्ने,
इजरायल
इजरायल त सहयोग गर्ने,
इरान।
मुस्लिम देश अहिले जो लडिरहेछ अमेरिकासँग,
हो। अमेरिका इरान हो। इरान।
इरान र इरानलाई पूर्ण आशीर्वाद रसिया र चाइनाको छ, यसो भएर ऊ ढुक्क छ। अब अमेरिका के भन्छ भने इरानले त्यो अणु हतियारहरू नबनाओस् भनेर ऊ त्यो हतियार बनाउनेमा छ।
हो।
त्यसैमा अहिले वार्ता रोकिराखेको छ। भनेदेखि त्यो इरानको त्यसका अहिलेका बाउ जो मारे त्यो बुढो नमरे भए त यी केही नजान्ने छोरा त यस्ता हटी निस्के भने ती बुढो त झन् कस्ता हुन्थ्यो होला। म त्यो सोध्छु। छोरा केही नजान्ने, बाबुले पुरा काम चलाइरहेको छोरा, बसिरहेको छोरा, बाबु मरेपछि त्यो बाबुको थलोमा काम गर्ने छोराले त अमेरिकालाई यसरी देखाइदियो अहिलेको वातावरणको झिलिमिली झ्याइ भने उसका बाबु बुढो बाँचे भएदेखि के गर्थ्यो होला भनेर म विचार गरिरहन्छु। भनेदेखि त्यस्ता युग आए बाबु, त्यस्तो युगमा आज तपाईँहरू हुनुहुन्छ र त्यस्तो युगमा जेनजी आन्दोलन उठ्यो, छक्कै पर्दो। 23को आन्दोलन गरे, 24को त फट्टै, बापरे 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 भनेदेखि
इतिहासमै काहीँ थिएन त्यस्तो, इतिहासमै कतै देखिएको थिएन त्यस्तो।
विश्वमा आजसम्म त्यस्तो घटना घटेको देखेको थिएन। एउटा राष्ट्र, स्वतन्त्र राष्ट्र, यसले कहिले आफ्नो युद्ध गरेको छैन कसैसँग। त्यसरी बसेको राष्ट्रको जनताले एउटा आन्दोलन उठाएर, आज आन्दोलन उठायो भोलिपल्ट चट पार्यो भन्ने छक्क परेको थिएँ म। भने त्यस्तै ढङ्गले आज त्यो आन्दोलनले इङ्गित गरेको, लक्ष्य गरेको व्यक्तिहरूले, जस्तै यही प्रधानमन्त्री बालेन प्रधानमन्त्री भनौँ न,
हो।
अब उसले स्वतन्त्र लडेदेखि जहाँ तहीँ जित्थ्यो, निर्विरोध जित्ने सम्भावना थियो।
अब झापामा त जित्यो ओलीसँग।
तर त्यहाँ नलडेर चार चार चोटि अत्याधिक मतले जितेको, 4 पटक प्रधानमन्त्री भएको ओलीसँग लड्छु। दलहरूमा साँचो भनौँ भने राम्रो इमेज कमाएको दल एमाले नै थियो।
हो।
संविधान बनाएपछि अत्याधिक बहुमत ल्याएर प्रधानमन्त्री भएको र त्यस्ता सँग पो चुनाव लड्छु भनेर गयो। चुनाव लड्छु भनेर गयो पनि, लड्यो पनि र अत्याधिक बहुमत पनि ल्यायो
हो।
र नाम कमायो बेसरी र प्रधानमन्त्री पनि भइछाड्यो। नाम मात्रै, आफ्नो मात्रै नाम कमाएन, दल जेनजीले सपोर्ट गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत ल्याएर सबै 3-3 चोटि, 4-4 चोटि, 2-2 चोटि प्रधानमन्त्री भएका 7 8 9 10 17वटा हो कति प्रधानमन्त्री गनेर देखाएको थिएँ।
जे बोल्यो।
ती सबैको सामने तमासा देखाइदियो। जेनजी आन्दोलन के हो? एक रातमा त्यत्र सर्वोच्चदेखि लिएर सिंहदरबारदेखि लिएर उहाँ सभा भवनदेखि लिएर सबै ठाउँमा
ध्वस्त बनाइदिए।
ध्वस्त बनाइदिए। सबै नेताका घरहरू, सबै नेताका पार्टी अफिसहरू भनेदेखि कमालै गरेको हो। र अहिले त त्यस आन्दोलनले, त्यो जेनजी आन्दोलनले इङ्गित गरेका नेताहरूले पनि कमालै गर्दै गएको छ। मलाई, म बुढीलाई त्यस्तो लाग्छ। र केही न केही नेपाललाई नयाँ बनाउनु, नेपाललाई नयाँ बाटो देखाउनु खोजिरहेको छ जस्तो मलाई लाग्छ बाबु।
आमा, हिजो अस्ति मात्रै मानव अधिकार आयोगले जुन भदौ 23 र 24 गते भएको आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्यो, त्यो प्रतिवेदनमा जसको नाम डामिएको छ ती नामहरूको कारबाही कहिले गर्छ बालेन सरकारले?
म बालेनको ठाउँमा भए मैले कारबाही गर्दैन।
प्रधानमन्त्रीले कारबाही गर्
किनभने प्रधानमन्त्री बन्यो त जेनजीले बनाएको प्रधानमन्त्री हो। यो अहिलेको सरकारले, यो अहिलेको अवस्थाले बनाएको प्रधानमन्त्री होइन। यस कारणले जेनजीले गरेको कारबाहीको विरोधमा मानव अधिकारले त्यो समस्याहरू राखेको छ। यस कारणले धेरै सोची सम्झी बुझी काम गर्नुपर्छ अहिलेको सरकारले। किनभने अहिलेको त्यो काम गर्ने मान्छे र यो सरकार चलाउनेमा कुनै अन्तर छैन बाबु। त्यसो भएको त्यो चाहिँ र आन्दोलनभन्दा पहिलेका आयोजनामा परेका मान्छेहरू र गरेर औँल्याएका छन् मानव अधिकारले। अहिले चाहिँ र जेनजी आन्दोलन भएर भुक्तभोगी भएर अर्को सरकार चुनाव गराएर आएका, सुकिला भएर आएका जेनजीका नेताहरू आज सरकार बनाएर बसेको छ। अन्तर त्यति मात्रै छ, नभए दुइटै ग्रुप एउटै उसको हो। त्यसो भएको हुनाले धेरै सोची सम्झी बुझी र न यता न उता बिचको बाटो झिकेर केही न केही उपाय गर्नुपर्छ, सोचेकै होला,
आमा, जेनजीहरूले त के पनि भनेका छन् भने केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही गर्नुपर्छ पनि भनेका छन्, तर मानव अधिकार आयोगको लिस्टमा पनि तिनीहरू परे, कारबाही गर्न सकेको छैन, किन होला?
सोच्दै होला, केही न केही, केही न केही सोच्दै होला।
अनुसन्धान भइरहेछ होला।
यो कुनै पनि काम गर्दा अलिकति सोची बुझी काम गर्न नै राम्रो हुन्छ बाबु, त्यसै हतासेर राम्रो हुँदैन।
अहिले अब सुकुम्बासी बस्तीहरू हटायो केही समय पहिले, अब अहिले घर जग्गा के अरे लाल पूर्जा पनि दिने भनेको छ, यो विषयमा के भन्नुहुन्छ?
तपाईँहरूले सुन्नु भएन, दसैँभन्दा पहिले सबैलाई लाल पूर्जा पक्राउँछ।
भनिसक्यो।
लाल पूर्जा पक्राउँदाखेरि अलिकति मान्छे हो भने जेनजीले सही मान्छे समातेको छ र देशलाई बुझ्ने, नेपाल र नेपालीलाई बुझ्ने सरकार बनेको छ र मन्त्रीमण्डल बनेको छ भने तिनले त्यो उनीहरूले बस्याको खाएको ठाउँबाट उधेडेर सुकुम्बासीमा महासुकुम्बासी बनाएका मान्छेहरूलाई फेरि अर्को ठाउँमा बसोबास गर्दाखेरि कमसेकम उनीहरूलाई गरी खाने ठाउँ कहीँ बगरै होस्, के अरे त्यो यत्रो यत्रो फल्ने
के चाहिँ
के भन्छ त्यो रातो रातो हुन्छ नि यसो पर्ची जस्तो काटे, के भन्छन् त्यसलाई?
भुइँकटहर?
खरबुजा, तरबुजा खरबुजा लाउने ठाउँ बगरै होस्, कहीँ न कहीँ केही गर्ने ठाउँ त चाहियो नि त, केही गरी खाने।
खरबुजा हो।
अब त्यो महिनामा 15,000 20,000 25,000 त्यो दाल भात तरकारी मात्रै खानलाई दिएको हो त? बुद्धि हुनेले यसो तरकारी किनेर बेच्छन्, सानो चियाको दोकान बनाउँछन्, हरियो मकै ल्याएर बेच्छन्, कसैले केही काम गर्लान्, कसैले केही काम गर्लान्, जे जे काम आउँछन्।
आमा सुकुम्बासीहरू त काठमाडौँ बाहिर जाँदैनौ भन्छन् त फेरि।
काठमाडौँदेखि बाहिर नगए पनि काठमाडौँमा पनि राख्ने थलो छँदैछ नि। काठमाडौँमा बस्यो भने उनीहरूलाई बस्ने थलो मात्रै पाए हुन्छ, किनभने काठमाडौँको जो गस छ, जुन प्रकारको घनत्व छ, त्यो घनत्वमा कसरी बाँच्ने उनीहरूले सिकिसके।
हजुर।
यस कारणले काठमाडौँमा अब उनीहरूलाई राख्ने थलो 7-8 हजार सुकुम्बासीलाई राख्ने थलो कोही काठमाडौँमा कमी छैन बाबु, हेरेर राखिदिए हुन्छ।
एक वर्षभित्रमा सुकुम्बासीको नामै नराख्ने गरेर देशैभर सुकुम्बासी रहित बनाउने भनिसक्यो यो बजेटले।
यो काठमाडौँमा मात्रै नराखेर हुँदैन, देशभरिबाट हटाउन सक्नुपर्छ सुकुम्बासी। यो यहाँ काठमाडौँकोमा सबै बसोबासको सबै मिलाएपछि अनि बिस्तारो प्रदेश पछिको प्रदेशको सबै एक एक सुकुम्बासीहरूको सबै रेकर्ड लिँदै अनि उनीहरूलाई बसोबास गराउँदै लिएर जानुपर्छ, अनिखेरि इतिहास बन्छ। र एउटा इतिहास बनाउनु हो मान्छेले ठुलो पद लिएर बाबु, त्यस्तो सक्नु पर्यो नि।
सक्छ त बालेनले?
सक्छ त होइन, सक्नु पर्यो।
होइन, चुनौतीहरू पनि छन् नि, समस्याहरू छन्।
प्रधानमन्त्री जस्तो भएको मान्छेले प्रत्येक चुनौतीलाई चुनौती दिनु सक्नुपर्छ, प्रत्येक समस्यालाई समाधान गर्नु सक्नुपर्छ। चुनौती नभएको कुनै काम छन्? दाल भात तरकारी तपाईँले पकाई खाने पनि त्यसलाई पनि चुनौती छ। आगो बाल्नु पर्यो, दाउरा खोज्नु पर्यो, पकाउनु पर्यो, मिठो पकाउनुलाई त्यहाँ चट्ट परेको सबै चिज मिलाउनु पर्यो। चुनौती नै चुनौती छ नि। चुनौती नभएका कुनै काम छन् जिन्दगीमा भने सबै काम चुनौतीवाला छन् बाबु।
आमा खुट्टा तान्नेको कमी छैन क्या, फेरि खुट्टा तान्ने तानिरहन्छन् क्या उनीहरू, सुध्रिँदैनन् कहिले पनि।
हे खुट्टा तान्ने त किन नतान्नु? राजनीतिमा खुट्टा नताने कहाँ तान्ने? आफ्नै परिवारमा त खुट्टा तानिन्छ। लोग्नेले स्वास्नीलाई मारेको छ, अहिले स्वास्नीले लोग्नेलाई मारेको छ, भन्नेदेखि दाजुभाइले दाजुभाइलाई मारेको छ। यस्तो युग आइसक्यो, पहिलेको युग गइसक्यो। यस्तो युगमा आएर अब यस्तो उस्तो भन्ने त कुरै छैन। एउटा बस्यो, सोच्यो, हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ। सफल नहुने भन्ने कुरै छैन बाबु।
जनताहरूले साथ दिनु पर्यो।
जनतालाई साथ दिने बनाउनु पर्यो। जनताहरूले साथ त्यसै दिन्छन्। आफूलाई जनतालाई विश्वास गराउनु पर्यो कि म तपाईँहरूको लागि काम गरिरहेको छु, तपाईँहरूको लागि काम गर्नलाई प्रधानमन्त्री बनेको छु, मन्त्री पदमा आएको छु, तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने अवस्था क्रिएट गर्न सक्नुपर्छ। त्यसरी गरेमा नहुने कुरो केही छैन।
उसो भए बालेन शाह भिजनरी नेता हुन् देशको लागि,
बालेन शाह के?
भिजनरी नेता, भिजन भएको नेता हुन्,
खैर भिलेन शब्द चाहिँ म राख्दिनँ,
भिजन भएको नेता हुन्।
भिजन। बालेन शाहले अहिले त गरेको कामले म चाहिँ सन्तोष छु बाबु। यस कारणले अहिले जो काम गरिरहेछ बालेनले, सोची सम्झी विचारी काम गरेको छ।
अब जस
कति भयो टाइम?
हुँदैछ 20 मिनट 22 मिनट भयो।
ल,
अब जसरी बालेनलाई यत्रो आशा अपेक्षा राखेर बहुमत दिए, त्यही अनुसारको काम गर्न सकेन बालेनले भने के हालत हुन्छ होला?
वातावरणलाई हेरेर, युगको अवसरलाई हेरेर ती काम नगर्ने भएदेखि के जन्मेको? तपाईहरूले यो क्यामेरा किन्नुभयो, त्यो बच्चाले जस्तो खेलाउनुलाई मात्रै किने हो त? एउटा आफ्नो व्यक्तित्व बनाउनु, त्यो गरी खानु भनेर यसलाई आधार मानेर तपाईँहरूले किनेर आज हातमा लिली घर घर यसरी आउनु भएको छ।
हो
यसरी नआए तपाईँहरू सफलै हुँदैन। आउनु मात्रै होइन, ती जाने ठाउँ कस्ता ठाउँ छन्, ती कस्ता मान्छेसँग प्रश्नहरू गर्नुपर्छ, कस्तो मान्छेसँग परिचय गर्नुपर्छ आदि सोचेर आज तपाईँहरू लागि पर्नु भएको छ।
हो हो
अनि तपाईँहरूलाई सफलता हासिल भएको छ। बाबु जे पनि काममा सोची सम्झी बुझी गरेको काम सफल नहुने भने दृढ भएर लाग्नुपर्छ, आँट गरेर लाग्नुपर्छ, अघि बढ्नुपर्छ। सफल नहुने भने कुरै छैन। तपाईँ हामी मान्छे सम्पूर्ण गुणले परिपूर्ण गरेर भगवान्ले जन्माएको छ।
हो
हामीलाई भगवान्ले भगवान जस्तै बन्ने क्षमता दिएर जन्माएको छ। त्यो हामीले हामीलाई नै नचिनेर हामी त्यसै कोही चोर हुन्छौँ, कोही डाका हुन्छ, कोही लफङ्गा हुन्छौँ, कोही के हुन्छौँ, कोही के भएर मर्नु त्यो भिन्दै कुरो हो। बुझ्नेले धेरै बुझेका हुन्छन्, गरेका छन्। जस्तै बालेनले प्रधानमन्त्री तक भए
हो
भनेदेखि अरू जेनजीले कमसेकम 2/3 सरकार त बनायो। त्यो स्वतन्त्र राष्ट्रिय पार्टीमा क्षमता भएदेखि पहिले एकचोटि चुनाव लड्दाखेरि 22-24 सिट न आएको हो, उसको आफ्नो क्षमता होइन त्यो।
हो।
त्यो जेनजी आन्दोलनले सपोर्ट गरेर 2/3 मत भएको। यस कारणले जेनजी आन्दोलनले 2/3 मत गरेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दललाई कसरी अगाडि बढाउने, अर्को चुनावमा सकभर 2/3 मतले आउनु सक्ने बनाउनु, कसरी बनाउने भनेर सोच्नु पर्यो। खैर भन्नुहोस्।
अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ति यो सरकारले बजेट ल्याउँदाखेरि वृद्ध भत्ता दिनेहरूलाई अब स्वेच्छाले छोड्न आग्रह गरे, जो सम्पन्न मान्छे छ उसलाई स्वेच्छाले वृद्ध भत्ता त्याग्न आग्रह गरेको छ, यो निर्णय कस्तो लाग्यो?
ए तपाईँहरूको सामने म बुढी छु, मैले वृद्ध भत्ता खाएको छुइनँ। म काठमाडौँमा बसेकी मान्छे, 2045 सालदेखिको अकन्टक बसेकी मान्छेले वृद्ध भत्ता के हो भनेर मलाई पनि आवश्यकता खाँचो त्यस्तो परिस्थिति आयो होला। तर म कमाउनु सक्छु भने म किन खाने? 15 दिन बालेनले मलाई टाट पल्टायो। अब टाट पल्ट्यो के गरेर खाने भनेर, तर त्यो वृद्ध भत्ता खानुपर्छ भनेर सोचिनँ बाबु, त्यता त मेरो कुरै गएन। म त मेरो गाउँमा भएको 2 बिघा 4 कट्ठा जमिन थियो, अब त्यही बेचबाच गरेर ल्याएर यसो केही गर्नु पर्ला भनेर सोचेँ। भनेदेखि म एउटी बाख्री बुढीकी छोरी, सम्पन्न परिवारको पनि होइन, गरी खाने परिवारको हुँ र कहिले त्यो वृद्ध भत्ताको मैले आश गरिनँ बाबु। म आफ्नै शक्ति, आफ्नै क्षमता, आफ्नै बल कमाएर खान्थेँ। अनि राम्रो काम गर्ने मान्छेको म कदर गर्थेँ। त्यो बाख्राको खोर के गर्यो राजा महेन्द्रले, के भन्नुभयो भने अब यो महिला सङ्गठनले सामाजिक काम गर्नु पर्यो भने, सरकार, म जसले चाहिँ म्याट्रिक पछि छोराछोरीलाई कलेज पढाउनु सक्दैन त्यस्तालाई म पढाउँछु त भनेर भयो। सिधै गएँ हरिहर भवनमा, त्यहाँ कृषिको विज्ञहरू बस्छन् भनेर सुनेको थिएँ। अनि त्यहाँ गएँ, यहाँ कृषिको विज्ञहरू को को छन् भनेर गएर भेटेँ। भेटेर चाहिँ पट्टसँग पैसा आउने काम चाहिँ बताउन भने कुखुरा पाल, बङ्गुर पाल, माछा पाल, गाई पाल आदि आदि भने। त्यहाँपछिबाट सट्टा आएँ। अनि त्यो धोबी खोलाको छेउछेउमा ज्यापुहरू को को छ सोधेँ, धेरै जग्गा हुने ज्यापुहरू को को हुन् भनेर। तिनीहरूसँग भेटेर अनि लिजमा जग्गा लिने काम गरेर एउटा वकिल पनि लिएर गएको थिएँ। ती लेखलाख गरेर के के गर्नुपर्छ कानुनी प्रोसेस मिलाएँ। अनि त्यहाँपछिबाट भोलिपल्ट कृषि ब्याङ्कमा गएर अनिखेरि त 3-4 दिनमै बङ्गुरको पाठा त ल्याइहालेँ बाबु। अनि त्यो खोरहरू बङ्गुर राखेको पाठालाई त त्यो 22वटा दुईवटा भाले 20वटा पोथी ल्याउनु थियो, एउटा हल चाहिँ र उभ्याएँ। त्यसरी गर्दाखेरि मलाई आनन्द दिएको, खुसी दिएको ठेकदार टिका अर्जुन भन्ने झापाको एउटा जैसी थियो ठेकदार काम गर्ने। अनि उनले सबै काम गरेपछि 4 आना जमिन चाहिँ त्यही किनेको जमिनबाट किनेपछि अनि 4 आना ल तपाईँले धेरै राम्रो काम गरेर मलाई खुस बनाउनु भएको छ भनेर 4 आना जमिन दिएको थियो। त्यो जमिन पास गर्नुभन्दा पहिले स्वास्नी भुटानी गयो जर्मनी, त्यो जमिन त्यसै थियो।
ओहो।
अनि बालेनले टाट पल्टाएपछि त्यही जमिन पो सोध्याएर छ, त्यही जमिन बिक्री गरेर 2 करोड 40 लाखमा बेचे। अहिले 1 करोड रुपियाँ ठ्याम्म ब्याङ्कमा राखेर त्यही खाँदैछु त्यसैको ब्याज।
ओहो।
भनेदेखि बाबु
भत्ताको आवश्यक छैन त्यसो भए।
छैन छैन, भत्ता के खाने?
तपाईँ जस्तै सोच भएकाहरूले भत्ता छोड्नुपर्छ है।
3 लाख 3-3 महिनामा 2,33,000 ब्याज दिन्छ। उसको पासमा नि पैसा रहेनछ, ब्याङ्कको पासमा अलिकति पैसा त राख्नु नि आमाले भन्यो। त्यो म्यानेजर यहीँ नै आएको थियो, सबै काम कुरो यहीँ आएर मिलायो। अनिखेर त कति दिन्छौ ब्याज भने त 1 करोड राख्नुभयो भने 2,33,000 दिन्छु भन्यो। ल 1 करोड राखिदिनु भन्यो। 1 करोड 40 लाखले चाहिँ यो सबै गरे बाबु। माथि त 2 तला थपेको छु।
ओहो।
अनि त्यही आफ्नो भत्काको घरको झ्याल ल्याएँ, ढोका ल्याएँ, जे जे चाहिन्छ त्यो त्यो ल्याएर माथि बनाएँ। भने भनिहालेँ नि, मान्छेले आँट गर्नुपर्छ, सोच गर्नुपर्छ, दृढ हुनुपर्छ, जे पनि काममा सफलता पाइन्छ। तपाईँले एउटा आँट गरेर यो क्यामेरा लिनुभयो, अहिले यसैले तपाईँहरूको परिवार पाकेट खर्च, पढाइ खर्च सबै पूर्ण गरिराखेको छ भने यो सबै चिज हो।
हो।
भयो, ल पर्खनुहोस्।
हस् आमा, धेरै धेरै हजुर।
यसरी आइदिनु भयो, म 96 वर्षको बुढीको भावना सोधिदिनु भयो आजको देशको लागि। यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरेर तपाईँहरूलाई सफलतै सफलता हासिल गर्नु। यसरी मसँग सोधेको प्रश्न जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले उनको सबै काम शुभ गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।